लामो समयको दुःखपछि सुखको सास फेर्न पाउने भएकी छिन् भुन्टीले पनि। भुन्टीलाई सहर लैजाँदैछन् भूपेन्द्र। परिवारले भने भुन्टीलाई जान नदिने प्लान बनाइसकेका थिए, तर भूपेन्द्रले भने आफ्नी श्रीमती नलगी नजाने भनेर बताए। त्यति भनिसकेपछि भुन्टीसँग सबैले सहारा मागे। भूपेन्द्रलाई भनेर तिमी चाहिँ नजाऊ न बुहारी, म पनि त अब त सुध्रिसके, तिमीलाई म धेरै माया गर्छु र तिमीले लगाएका गुणहरू म कहिले बिर्सिने छैन भन्दै पापी सासूका शब्दहरूले भुन्टीलाई झन्नै झन्नै सहर नजाने बनाइसकेको थियो। त्यसमा नन्द पनि आमाकै पक्ष लागेर भाउजू नजानुस् न भन्ने शब्द बोलिरहेकी थिइन्। हुन त यी पापी सासू र नन्द भनेका भुन्टीलाई सदाबहार दुःख दिने र भुन्टीको लागि भुन्टीलाई गमारो झैँ बनाएर घरमा नोकर्नीको दर्जा दिने हो। तर अहिले भूपेन्द्रले लगेर रानी झैँ बनाएर सहरमा कामै नगराइ राख्छ भन्ने कुरा थाहा पाएपछि अहिले यिनीहरूले यस्तो खालको राजनीति गर्न सुरु गरेका हुन्। तर भूपेन्द्रले सारा कुरा बुझिसकेका थिए। जति दुःख दिनु मैले श्रीमतीलाई दिइसके, अब दुःख दिने छैन। साँच्चीकै भूपेन्द्रले सारा कुरा बुझेर नै आफ्नी श्रीमती साथ लिएर हिँडेका हुन्। हुन त भूपेन्द्रले पनि गल्ती नगरेका भने होइनन्। भूपेन्द्रलाई एक्लै सहर पठाउँदा पुनः पुरानै कुरा नदोहोरिएला भन्न सकिँदैन थियो। त्यही भएर पनि भुन्टी आफ्नो श्रीमानलाई नछोडिकन सहर जाने प्लान बनाउँदैछ र बाटो पनि लागिसकेकी छिन्। तर देवर भने त्यति खुसी देखिँदैनन्। आखिर किन? भाउजू र दाजुको सम्बन्ध राम्रो भएको किन देख्न चाहँदैनन् भूपेन्द्रका भाइ भीम? आखिर किन?